बसेको छ भन्नुहोस्, चेपेर बसेको छ। अब जाने ठाउँ कहीँबाट नै छैन। एउटा चाहिँ हामीले देख्दा ओपन छ, जाने ठाउँ छ, त्यो नमान्नुहोस् कि वास्तविक रूपमा कुनै पनि घर भत्केर त्यहाँ चेपिएको छ, जाने ठाउँ छैन, चेपिएको छ भन्ने आशंका लागेको छ हामीलाई। हाम्रो एकजना व्यक्ति चाहिँ फेला परेको छैन हामीले खोज्दाखेरि भने अब त्यहाँ चेपियो, चेपिसकेपछि त्यो व्यक्तिलाई कसरी पत्तो लगाउने र कहाँबाट चाहिँ बाटो बनाएर त्यहाँ पस्ने र त्यहाँदेखि चाहिँ कसरी उद्धार गरेर हामीले निकाल्ने भन्ने त्यसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ मोटामोटी देखाउँछौँ हामीले। अलि उ गरेर हेरिदिनु होला।
तिमी सुन्ने गरी
ल
तल काम गरिरहेको थिएँ, बस्नै पर्ने हो।
ल टोली मुख।
जोडी।
नछेड्नु नछेड्नु।
फोटो भिडियो गर ल, मेरो त छैन।
उद्धारकर्ताहरू सामान ल्याउनु गर्नुहोस्। उद्धारकर्ता परिचय। म टोली कमान्डर राज।
नछेकौँ नछेकौँ, फोटो खिच्न अगाडि नजाउँ
होइन, अगाडि
अगाडि नबस्नु न।
यता साइडमा।
ए नाटक।
यतिखेर यो के हुन्छ त, टोलीहरू उता पहिल्यै खबर भइसकेको छ यस्तो भयो भनेर टोली आयो, घटनास्थलमा आइपुगिसक्यो। अब उनीहरूले चाहिँ आफ्नो परिचय दियो। किन त उनीहरू आफू पनि को को व्यक्ति छ, भोलि चाहिँ चेपेर उनीहरू नि पुरिन सक्छ, भोलि मेरो माताहतमा कमान्डरले चाहिँ को को लिएर आएको छु भनेर जानकारी गराउनको लागि उसले चाहिँ नाम सोध्ने र चाहिँ कति नम्बरले चाहिँ कुन काम गर्ने त्यो चाहिँ बाँडफाँड भइरहेको छ।
भिडियो गर ल, पछि तपाईँ यहाँ सेन्ट नबोल्ने
उद्धारकर्ताहरू घटना सुरक्षित गर्नुहोस्।
अब यहाँ आइसकेपछि पहिला गएर चाहिँ घटनास्थललाई सुरक्षित गर्नुपर्छ। हामीले यो चाहिँ पहिल्यै राखेका छौँ, यो नसोच्नुहोस् कि यो
डाइरेक्ट।
अब यहाँ चाहिँ के भन्नुपर्छ नि, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
पहिला राखिएको हुँदैन, अहिले आएर चाहिँ लगाएको हो, अहिले आएर चाहिँ घटनास्थल सुरक्षित गरेको।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेपाली सेना सिरियल नम्बर 2 विपद व्यवस्थापन गणका CSSR तालिमे सेमी हौँ। हिजो गएको भूकम्पको कारण यस ठाउँमा ठुलो धन तथा मानवीय क्षति भएकोले तपाईँहरूको खोज तथा उद्धारको लागि हामी यस ठाउँमा आइसकेका छौँ। कृपया तपाईँ जुन जुन अवस्थामा जस्तो अवस्थामा भए पनि आफ्नो काम छोडी मेरो दाहिने 50 सुरक्षित ठाउँमा गएर बस्नु होला। त्यो माइकिङ गर्छ कमान्डरले, हेर्नुहोस् है।
अब यहाँ चाहिँ यतिखेर के हुन्छ त, यो माइकिङ गर्नु, त्यो सुरक्षित गर्ने बेलामा टोलीहरू चाहिँ आफ्नो मान्छे पुरियो खिचियो भनेर तपाईँहरू यसरी अहिले भनौँ न रमिता गरेर बस्नुहुन्छ त बस्नुहुन्न नि, त्यहाँ झिक्ने प्रयासमा हुनुहुन्छ भने हामी आइसकेपछि यो घटनास्थल सुरक्षा गर्नु, तपाईँहरूलाई चाहिँ सुरक्षित स्थानमा पठाउनु एकसाथ हुन्छ।
ल होइन कमान्डर।
अहिले तपाईँहरू निक्लेर सुरक्षित स्थानमा गइसक्नुभयो।
अब तपाईँको गाउँले प्रमुख को हुनुहुन्छ? गाउँले प्रमुख को हुनुहुन्छ अहिले?
म छु
यहाँ हजुर के भएर कुन गाउँ हो, के भएको हजुर, मान्छे कति के भइरहेको छ?
यो रसुवा कालिका 2 हो। यहाँ एउटा घर भत्किएको छ
कालके स्थानै।
हजुर
अनि एकजना व्यक्ति पुरिएको शङ्का लागिरहेको छ। तपाईँहरू आइपुग्नु भएको छ, चाँडो चाहिँ निकालिदिनु पर्छ।
ल हजुर, तपाईँहरूको खोज तथा उद्धारलाई हामीले आएको, तपाईँले चाहिँ गाउँलेहरूलाई सम्झाएर बस्नु होला है हजुर।
हुन्छ, सहयोगको लागि धन्यवाद।
हस् हजुर।
जति सक्दो चाँडो गरिदिनु हजुर, मर्न नै सक्ने अवस्था छ।
हामीलाई
यो चाहिँ वर्क साइट मार्किङ भन्छ। अब यतिखेर यो ठाउँमा चाहिँ भएको के सम्बन्धी घटना भएको त्यो घटनाको बारेमा चाहिँ राखिसकेका छ। अब त्यहाँबाट चाहिँ भित्र चाहिँ उनीहरू भिक्टिम लोकेटको लागि जान्छ यति गरिसकेपछि।
उद्धारकर्ताहरू गाउँले प्रमुखको भनाइअनुसार चाहिँ रसुवा जिल्ला कालिका गाउँपालिका वार्ड नम्बर 2 को चाहिँ एउटा घरमा चाहिँ हिजो भूकम्प गरेर त्यहाँ चाहिँ मान्छे चेपेर बसिरहेको छ अरे। उहाँहरूको चाहिँ हामीले छिटोभन्दा छिटो उद्धार कार्य गर्नुपर्ने भएकोले तपाईँ हामी चाहिँ हेलिङ खोजबिन अन्तर्गत लाइन सर्चको लागि आफ्नो जग्गा लिनुहोस्। उद्धारकर्ताहरू सहयोगको लागि आवाज दिनुहोस्। नम्बर 1 उद्धारकर्ता सहयोगको लागि आवाज दिनुहोस्।
हामी उद्धारकर्ता हौ। हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा हात खुट्टा टिकाउनुहोस्।
अब यतिखेर त्यहाँ मान्छे छ कि छैन उनीहरूले चाहिँ यकिन गर्दैछ। हिजो मैले भनेको थिएँ नि लेक्चरमा, त्यही अनुसार।
उद्धारकर्ताहरू
अब त्यहाँ आवाज त आयो, अब कुन ठाउँमा आएको छ, यदि हो कि होइन भनेर फेरि अर्कोचोटि कन्फर्म गर्छ छ कि छैन भन्ने।
हेर्नुहोस् है, हेर्नुहोस्। नम्बर 2 उद्धारकर्ता आवाजको दिशालाई यकिन गर्दै पुनः सहयोगको लागि आवाज दिनुहोस्।
हामी उद्धारकर्ता हौँ। हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस्।
वा कुनै ठोस वस्तुमा 5 पटक छिर्काउनुहोस्।
त्यहाँ अर्को मान्छे गइसक्नु भएको छ।
उद्धारकर्ताहरू सामेल।
अब यतिखेर कहाँ छ भनेर कमान्डरले चाहिँ सोध्यो, यो घरमा भनेर उनीहरू सुनेको चाहिँ उनीहरू कमान्डरभन्दा धेरै अगाडि छ, यहीँ हो भन्ने उनीहरूले पत्ता लगायो। आएर अब कमान्डरलाई चाहिँ त्यही अनुसारको रिपोर्ट गर्छ अनि त्यो ठाउँमा चाहिँ भिक्टिम मार्किङ गर्नलाई कमान्डर जान्छ।
उद्धारकर्ताहरू तपाईँले देखाइ गरेर मैले ग्राफ भनेको ग्राफ अनुसार चाहिँ भिक्टिम चाहिँ नम्बर 1 घरमा परेकोले त्यो भिक्टिमलाई हामीले चाँडोभन्दा चाँडो उद्धार गर्नु भनेको उद्धार गर्नुपर्ने भएकोले तपाईँहरू चाहिँ सामान चाहिँ हर हालतमा मिलाएर तयारी हालतमा बस्नुहोला र लजिस्टिकमा म चाहिँ भिक्टिम मार्किङ गरेर जान्छु। के शङ्का?
अब यतिखेर अगाडि बढ्दाखेरि त्यत्तिकै बढ्न मिल्दैन। हिजो मैले भनेको थिएँ नि, कुनै भाँसिएर चाहिँ तल जान पनि सक्छ।
हप हप
त्यो भएर जमिन कस्तो छ उसले जमिन हेर्दै चाहिँ हिर्काउँदै चाहिँ बढ्छ। जहाँ जहाँ चाहिँ राम्रो जमिन छ त्यो जमिनमा टेकेर मात्रै अगाडि जान्छ। अब उसले त्यहाँ कहाँनिर चाहिँ कमानो ऊ छ भित्तो, त्यो चाहिँ फोर्नको लागि उसले चाहिँ तयारी गर्दैछ, चाहिँ हेर्दैछ। त्रिकोण ट्याङ्गुलरबाट त्रिकोण बनाउँछ अनि त्यसपछि त्यसलाई काटेर भित्र छिर्छ।
मार्किङ गर्नु पहिला, मार्किङ गर्नु।
नबढाउ नबढाउ, अगाडि नबढाउ है, त्यहाँ अरूले नि हेर्नुपर्छ।
छैन त।
त्यो भित्र त उहाँको हो, त्यो भित्र को मान्छे रहेछ?
बोर्डमा बोर्डमा छैन,
होइन त
अघिदेखिको पर्मानेन्ट थियो त्यो,
बोर्डमा थियो नि।
अघिदेखिको पर्मानेन्ट थियो नि,
हाल्नु सर।
कालो मार्करले पनि पर्मानेन्ट भएन भने होइन।
पेनले हुन्छ। के काट्ने?
लाइन जोडेको छ।
लाइन
नम्बर 2 उद्धारकर्ता इलेक्ट्रिक ड्रिल।
Electric bill.
Line जोडे।
अरे।
किन तातो जाने नि?
नम्बर 3 उद्धारकर्ता रेसिप्रोकेटिङ स।
बाक्लो भयो जस्तो लाग्यो।
हिसाबले नै गर, जति बाक्लो भयो त्यति राम्रो।
नम्बर 2 उद्धारकर्ता ब्याकवर्ड।
ल अब यतिखेर अब त्यहाँ चाहिँ बाटो बनिसक्यो, अब त्यहीँबाट छिरेर त्यहीँबाट चाहिँ बिरामीलाई चाहिँ निकाल्छ।
नम्बर 1 रेस्क्यू घरभित्र छिर्नुहोस्।
ब्याकवर्ड छिराउनु, छिराउनु। पहिला खुट्टा यता।
यो त भाइ पो रहेछ त। यो त कहाँ भन्न मिल्छ त अनि?
रेस्क्यू
होइन बाहिर निक्ल्यो।
एक नम्बरको भाइलाई पो
थाहा थिएन हजुरहरूलाई नि।
रेस्क्यू बिरामी उठाउन तयारी। Attitude up, attitude up, attitude up. Rescue move, move. Hot. Rescue बिरामी तयारी। Attitude down, attitude down, attitude down, down, down. Saving गरेर देखिन्छ, पछि क्यामेरामा देखाउनु है।
पुरै सिरियसै अवस्थाले भन्दैछ।
अब यही हो, अब यो जुन एउटा नाटक जस्तो भयो, रमाइलो भयो। वास्तवमा केही पर्यो भनेदेखि रमाइलो हुँदैन, हाँस्दैनौँ। गएर मेरो बाबु भनेर चाहिँ समाउन आइन्छ, हो कि होइन?
पीडा परिसकेको रोइहाल्छ नि सवाल।
के भयो होला, कति क्षति भयो, त्यो हुन्छ। यसलाई चाहिँ वास्तविकता मान्ने। अब
कस्तो दिनमा मोबाइलमा चार्ज सक्यो भने
नम्बर 1 2, नम्बर 1 र 2 घटनास्थल सुरक्षित गर्नुहोस्।
आफै पनि भिडियो गर्नु भएन। मोबाइल स्विच अफ भएर आफ्नो बनाइरहेन। यस्तो नि गरौँ छ भने
घटनास्थल सुरक्षित छ काउन्टर।
घटनास्थल सुरक्षित छ। हामीले पूर्ण रूपमा पिपी लगाएका छौँ। हामी नेपाली सेनाको तालिम प्राप्त एमएफआर, म टोली कमान्डर रेस्क्यु नम्बर 1 राज।
सुनिल। नम्बर 4 रेस्क्युर मोहन।
भिडियो गरौँ, भिडियो गर्नु नि मोबाइल।
मोबाइल स्विच अफ भयो, रातभरि बत्ती आउँदैन, केमा चार्ज गर्ने?
आफ्नो मोबाइलमा गर्नु है भिडियो।
हेलो दाइ, हेलो हेलो, मैले बोलेको सुन्नुहुन्छ? हेलो दाइ, हेलो, उहाँको आफन्त को हुनुहुन्छ?
म छ
उहाँलाई के भएको?
आउँदै थियौँ, हेर्नु न बाटोमा लड्नु भयो के।
के म उहाँलाई सहयोग गर्न सक्छु?
तपाईँ को हो र?
म नेपाली सेनाको तालिम प्राप्त एमएफआर
यस सम्बन्धी ज्ञान छ?
छ। हजुर, हस् हजुर, सहयोगलाई धन्यवाद।
ल छिटो गरिदिनु न।
हेलो दाइ, हेलो हेलो हेलो, मैले बोलेको सुन्नुहुन्छ? हेलो, बिरामी अनकन्सियस, एक्टिभेट एमएस।
एक्टिभेट। हेलो, कालिका सामुदायिक हस्पिटल हो। यहाँ एकजना बिरामी लड्नु भएको छ, तुरुन्तै एम्बुलेन्स पठाइदिनु।
एयरवे ठिक छ। बिरामीको नाक र कानबाट सिएस यहाँ पकेको छैन।
नम्बर 2 रेस्क्युर बिरामीको एलर्ट गर्नुहोस्।
अलि अगाडि आएर
दोहोरोमा चाहिँ के अरे
1001, 1002, 1003, 1004, 1005, 1006, 1007,
अघि मैले एलएलएफ भनेको थिएँ नि, लुक लिसन फिल, अहिले त्यही कार्य भइरहेछ।
1009, 1010। बिरामीको क्यारोटिड पल्स पनि ठिक छ, रेस्पिरेसन पनि ठिक छ।
योभन्दा अगाडि चाहिँ एभिपियु alert, verbal, pain,
number 3 रेस्क्युर बिरामीको घाँटीको नाम लिँदै सी कलर लगाउनुहोस्।
अनकन्सियस त्यो भनेको थिएँ, त्यो भइसक्यो। अब उसको मेरुदण्ड पनि खुस्किन सक्छ, उसको घाँटीलाई चाहिँ त्यो पछाडि राम्रो होस् भन्नको लागि चाहिँ सी कलरको चाहिँ प्रयोग गरिरहेको छ।
नम्बर 3 रेस्क्युर बिरामीको बिपी कारवाही गर्नुहोस्।
अघि डिपी डिओसी भनेको थियो, अब सबै यसमा आउँछ।
Double nine, double, no
DP डगको कारबाही,
के हो के हो त्यही हो।
double nine, double, no deformative, double zero, no deformation.
बीको bleeding, Pico pain,
Double nine, double, no deformative, double zero, no deformation.
डीको डेफिनेटिभ, अनि ओपनको ओको ओपन wound र सीको चाहिँ क्रिप्टोटर साउन्ड भनेको थियो नि, त्यही हो त नि, त्यही चेक भइरहेछ कहीँ के भएको छ भन्ने।
बिरामीको स्थिति ठिक छ। डबल नाइन, double, no deformative, double zero, no
सबै शरीरमा हेर्नुपर्छ, सबै शरीरमा कारवाही गर्नुपर्छ त्यो।
त्यो बाजे त नाक कोट्याएर आयो भने भिडियो गरेको
deformation. बिरामीको बायाँ माथिल्लो ठिक छ। बिरामीको बायाँ तल्लो ठिक छ। बिरामीको बायाँ माथिल्लो ठिक छ।
बिरामीले ठिक्क भन्नु
बिरामीको दायाँ तल्लो ठिक छ।
कहाँ चाहिँ भेटिरहेको कहिले कहिले
Double nine, double, no deformative, double, no injury, no capitation.
बुझ्दैन
बिरामीको बिरामी ठिक छ। Double nine, no deformative, double zero, no capitation, no capitation. Double nine, no deformative, double zero, no capitation. बिरामीको सिएसएम ठिक छ।
अब यतिखेर उसको ब्लड सर्कुलेसन छ कि ठिक छ कि छैन भनेर त्यो नङबाट नै थाहा हुन्छ। नङमा चाहिँ छामेर यसरी थिच्दा सेतो हुन्छ, सट्टा छोड्दा तुरुन्तै रातो आउँछ।
नम्बर 2 र 3 रेस्क्युर बिरामीको दाहिने जग्गा लिनुहोस्।
ठिक छ भने छैन भने सेतोको सेतै रहन्छ।
नम्बर 3 रेस्क्युर ब्याकबोर्ड मिलाउनुहोस्।
बिरामीलाई सुरक्षित तरिकाले उठाउने भनेको छ।
होइन त्यो टाउकोमा हान्ला ल ल
अब उठाउने तरिका हेर्नुहोस्।
रेस्क्युर बिरामीको हात माथि फैलाउनुहोस्। रेस्क्युर बिरामीको मुनि हात घुसाउनुहोस्। रेस्क्युर बिरामीलाई रोल गर्न तयारी।
Ready,
1 2 3 roll, 1 2 3 roll, 1 2 3 roll, 1 2 3 roll.
roll, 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 roll,
Number 4 rescuer बिरामीको पछाडि ब्याकबोर्ड मिलाउनुहोस्।
कसरी रोल गर्ने हो?
ए त्यसरी पो देख्यो है।
यो रोल गर्दै लिएर जाने।
उठाउने त्यसरी त हो त।
रेस्क्युर बिरामीलाई ब्याकबोर्ड राख्न तयारी।
ready, down, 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 down,
1 2 3 down, 1 2 3 down, 1 2 3 down, 1 2 3 down, 1 2 3 down. Rescuer बिरामीलाई सजिलो पोजिसनमा राख्न तयारी।
ready, up, up,
1 2 3 up, 1 2 3 up. Rescuer stepping कारवाही गर्नुहोस्।
अनि बन्न परेन कस्तो मान्छे होला।
रेस्क्युर आफ्नो जग्गा लिनुहोस्।
अब त्यस्तरी बोक्नुपर्छ बोक्ने बेला,
रेस्क्युर बिरामीलाई बोक्नु तयारी।
ready,
1 2 3 up, 1 2 3 up, 1 2 3 up.
उठाउने बेला
Rescuer move,
सामान
rescuer halt. Rescuer बिरामीलाई तयारी।
ready, down, down,
1 2 3 down, 1 2 3 down, 1 2 3 down,
त्यस्तरी
down,
down. Rescuer सामेल।
कति रुपियाँ किलो हो यो स्याउ?
आधा किलो हो,
कतिको हो यो? आधा किलोको?
आधा किलो।
अझै काम बाँकी नै छ र।
नहाल्ने सर।
यसमा हिजै भनिसकेको छ, यसमा तिनवटा बिट लाग्छ। जुन अब पोइन्टेड गरेर चाहिँ जाने हो भने पोइन्टेड बिट, र चाहिँ फुटाउने हो भने फ्ल्याट बिट, र चाहिँ राउन्ड एन्ड राउन्ड गरेर चाहिँ छेड्ने हो भने राउन्डेड बिट। त्यो जुन अवस्थामा काम गर्ने हो त्यही अवस्थाको चाहिँ बिट प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् है त, यो फ्ल्याट बिटले चाहिँ छेउबाट काट्ने, छेउबाट।
लाइन सर।
कुनै पनि वालहरू भित्रबाट भत्काउनु पऱ्यो भने यसरी पनि भत्काइन्छ। ल यसको काम त्यही हो।
होइन यतै बस्यो
आफूलाई
उता बसेर चौमाथि हो कि अलि यो साइडमा बसेको हो। यसलाई चाहिँ
त्यतिर आउने भएको नानी।
काट्नुभन्दा अगाडि यो मिसिनलाई चाहिँ पहिला फुल्ली रेस्ट दिनुपर्दछ। जति जुन स्पिडमा काट्ने हो त्यो स्पिडमा। ल यसले यसै गरी काट्ने हो त।
कोही काट्नु कसैले सक्नुहुन्छ? कसैले सक्नुहुन्छ?
यो स्थिति भनेको एकदम कठिन हुन्छ। तपाईँहरू सबै भाग्नुभयो, मान्छे मार्नुहुन्छ, उद्धार गर्नुहुन्न। यसरी भाग्यो भने सहन सक्नु पर्यो।
निद्रा लाउनु।
पन्जा लगाउनुहोस्।
हाम्रो साइड
अहिले फुल्ली रेस्ट लिनुहोस्। तपाईँ खुट्टालाई कहिल्यै पनि उता लिएर नजानुहोस्।
नजाला फेरि।
ल पुरा थिच्नुहोस्, पुरा थिच्नुहोस्। अब यहाँ सुन्नुहोस्, तपाईँले के गर्नुभयो? अब यसलाई कहिल्यै पनि उहाँले गरे जस्तो अघि देख्नुभयो होला, एकतिर आफूतिर मात्रै लिएर आउने,
यो अलिक बस्नु बढी आरो हल्लिएछ।
आरो लगाए जस्तो यसरी तल माथि चाहिँ रगेट्दा दिएर चाहिँ लाने होइन। यसलाई चाहिँ
एकचोटि एकचोटि गर्नु।
सिधै चाहिँ यता आफूतिर लिएर आउने, यता खुट्टा त्यसरी नराख्नुहोस् है, हो त्यसरी।
पन्जा लाउनु, पन्जा नछोड्नु फेरि, हेलो नछोड्नु फेरि, थिच्नु साह्रो
अब यसरी पख्नु पख्नु पन्जा लगाइदिनु, पन्जा लगाउनु।
होइन, यो मिसिन फेरि छोड्नु नछोड्नु फेरि।
म समात्छु। अनि केही उ भयो भने हामी यहाँ चाहिँ हिर्काउँछौँ, तपाईँले छोडिदिनु होला है। त्यो दुइटालाई पहिला थिच्नुहोस्, फुल्ली रेस्ट लिनुहोस्।
खुट्टा अलि पछाडि यसलाई यहाँ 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 तल छ।
यो भित्रको र यसलाई पनि एकैचोटि।
खुट्टातिर आउला नि।
पुरा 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 दाइ दाइ।